कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल मंसिर महिनाको 18 गते मंगलबार, इस्वी सम्वत डिसेम्बर 3 तारिक सन् 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज मार्गशीर्ष शुक्ल पक्षको द्वितीय तिथि दिनमा 12:43 सम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। नक्षत्रमा मूल साँझमा 5:06 सम्म, त्यसपछि गण्डयोग रहनेछ। करणमा तैतिल अहोरात्र रहनेछ। आनन्दादि योगमा आज छत्र योग रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा धनु राशिमै रहनेछन्। आजको दिनमान 26 घटी 8 पला अर्थात् 10 घण्टा 29 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:40 जयदेव मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:06 हुनेछ। यसैगरी चन्द्रमा उदाउने समय बिहानमा 8:44 रहेको छ भने चन्द्रमा अस्ताउने समय साँझमा 6:44 रहेको छ। यसैगरी चन्द्रमा उदाउने समय बिहानमा 8:34 रहेको छ भने चन्द्रमा अस्ताउने समय साँझमा 6:44 रहेको छ। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। तपाईको स्वास्थ्य भरपर्दो रहनेछ। प्राविधिक र सृजनात्मक काममा तपाईलाई सफलता मिल्न सक्ने ग्रह गोचर परेको छ। साथीहरूसँग बौद्धिक र तार्किक विषयमा छलफल गर्न पाइनेछ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त हुनेछ। प्रेम प्रसङ्ग र पढाइको क्षेत्रमा पनि राम्रो सफलता हात लाग्नेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक क्षेत्र सबल भएर जानेछ। तर बैंकिङ क्षेत्रले भने तपाईलाई आज तनाव दिन सक्ने ग्रह गोचर परेको छ। आज जे काम गर्दै हुनुहुन्छ माता र पिताको आशीर्वाद लिएर मात्रै अघि बढ्नुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको छ। बिहानको समय केही नराम्रा भए पनि दिउँसोको समय भने राम्रो हुनेछ। खर्च हुने, विवाद हुने रहे पनि दिउँसोबाट विद्या र बुद्धिले गरेको कामबाट राम्रो लाभ मिल्ने समय रहेको छ। प्रेम जीवनमा रहेकाहरूको प्रेमी र प्रेमिकाको साथमा घुमघाम र राम्रो समय व्यतीत गर्न सकिनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्य गरेर काम लिने समय रहेको छ। आज उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। दक्षिणतर्फको यात्रामा भने महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने ग्रह गोचर परेको छ। आज नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शिव भगवानको आराधना पूजा गरेर मात्रै गर्न सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। ताकेका काममा बाधा अवरोध रहेको छ। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। सामान हराउने अथवा चोरी हुने सम्भावना पनि रहेको छ। विशेष गरी यात्राका क्रममा आफ्ना सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। नियमित खर्च पनि बढ्दै जानेछ। आर्थिक सङ्कटले तपाईँको मन अशान्त हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। टाढाको यात्रा पनि भरपर्दो रहने छैन। आज उत्तरतर्फको यात्रा गर्नु राम्रो हुँदैन। नयाँ कामको थालनी सकभर नगर्दा नै राम्रो हुनेछ। व्यापार व्यवसायको थालनीका लागि केही समय कुर्नु नै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि भने आजको समय शुभ रहनेछ। नयाँ काममा हात हाल्ने समय पनि रहेको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम पनि उठ्ने दिन रहेको छ। टाढाबाट धन प्राप्ति हुनेछ। विगतमा गरेको परिश्रमबाट आज राम्रो लाभ प्राप्त हुनेछ। पढाइमा प्रगति भएर जानेछ। मिष्टान्न भोजनको अवसर पनि प्राप्त हुने ग्रह गोचर परेको छ। आज कुनै माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। पारिवारिक सहयोग प्राप्त हुने हुनाले यसअघि अधुरा रहेका कामहरू आज पूर्ण हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ पाइनेछ। दाजुभाइ बीच मेलमिलाप हुन सक्ने ग्रह गोचर रहेको छ। आज आफन्तसँग पनि निकै महत्त्वपूर्ण भेटघाट हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण वातावरणमा समय व्यतीत हुनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति हुनेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। कानुनी र प्रतियोगितात्मक क्रियाकलापमा तपाईँ विजयी हुनुहुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ दिनमा 2 बजेपछि, तर त्यसमा तपाईँले ध्यान दिनुपर्नेछ। आज धार्मिक भ्रमण अत्यन्तै राम्रो हुन सक्ने ग्रह गोचर रहेको छ। तपाईँको हातबाट भने दिनमा 2 बजेपछि आर्थिक कारोबार नगर्नुहोला। नयाँ व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको नाममा नभई अरूको नाउँमा गर्न सक्नुहुनेछ। माता पिताको आशीर्वादले महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। टाढाबाट धन प्राप्त हुन सक्ने ग्रह गोचर पनि आज रहेको छ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय र स्वास्थ्य दुवै भरपर्दो रहनेछ। परिश्रम अनुसार नै उपलब्धि पाउनुहुनेछ। कृषि क्षेत्रमा भने अलि बढी मेहनत गर्नुपर्नेछ। नयाँ कारोबार र साथीभाइबाट बढी फाइदा लिन सकिने समय आज रहेको छ। नयाँ काम सुरु गर्न सक्नुहुनेछ। व्यापारमा पनि धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय रहेको छ। आज उत्तरतर्फको यात्रामा भने तपाईलाई झमेला हुन सक्नेछ। खानपान र यात्रामा सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। मेहनत आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने दिन रहेको छ। नोकरी अथवा व्यवसायका क्षेत्रमा देखा पर्ने समस्या समाधान गर्न निकै समय लाग्नेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा हाकिम र मातापिताका साथमा गरिएको कामले चित्त नबुझ्न सक्छ। मातापिता र अभिभावक वर्गको सेवा भावमा समय दिनु राम्रो हुनेछ। प्रेम जीवनमा असमझदारी बढ्न सक्ने भएकाले श्रीमान श्रीमती बीचमा वैमनस्यता बढ्दै जानेछ। विद्यार्थीको पढाइमा पनि मन नजान सक्छ। आज टाढाको यात्रामा विशेष सावधान हुनुपर्नेछ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ निकै सतर्क भएर गर्नुपर्नेछ। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आजको दिन रोकिएर मात्रै गर्नुहोला। गर्नै पर्ने बाध्यता छ भने धार्मिक उपायका साथमा शिव भगवानको आराधना र पूजा गरेर शुभारम्भ गर्न सक्नुहुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने आजको समय शुभ रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्न सक्नेछ। पढाइ लेखाइमा प्रगति भएर जानेछ। बौद्धिक प्रतिस्पर्धामा तपाईँको विजय सुनिश्चित रहेको छ। नयाँ ज्ञान प्राप्त गर्ने ग्रह योग रहेको छ। ठुला बडाको आशीर्वादले रोकिएका कामहरू स्वतःस्फूर्त रूपमा नै बन्नेछ। आत्मबल बढ्ने दिन रहेको छ। शत्रुहरू आफै पराजित हुनेछन्। माता पिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। समाज सेवाबाट पनि तपाईँलाई मान सम्मान मिल्नेछ। आज जे काममा लगानी गर्दै हुनुहुन्छ त्यसले राम्रो परिणाम दिने ग्रहयोग रहेको छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेको छैन। परिवारको साथमा बसेर गर्ने कामले पनि आर्थिक लाभ दिन निकै गाह्रो पर्नेछ। दिनमा 2 बजे पछिको समयमा मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउन सकिनेछ। अतिथिका रूपमा पनि सम्मान पाउनुहुनेछ। रमाइलो यात्रा गर्ने अवसर जुर्नेछ। विगतको श्रमबाट पनि राम्रै लाभ प्राप्त हुने ग्रह गोचर रहेको छ। सानो प्रयत्नले काम सम्पादन हुनेछ। काममा धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ पनि मिल्न सक्नेछ। तर दिनमा 2 बजे अघि आज कुनै पनि काम तथा कर्महरू नगर्दा नै राम्रो हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पनि दिनमा 2 बजे पछि नै गरेको यात्राले लाभ दिलाउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्न सक्ने ग्रह गोचर रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन किन्दै हुनुहुन्छ भने आज बैनापट्टा गर्नु अथवा किनमेल गर्नु राम्रो हुनेछ। टाढाको यात्रा, विशेष गरी धार्मिक यात्रामा निस्कँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई निकै महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्ति हुन सक्ने ग्रह गोचर आज रहेको छ। आज धार्मिक, सामाजिक र माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। आफन्तसँगको भेटघाटले तपाईँलाई निकै रमाइलो लाग्नेछ। मनमा उत्साह छाउनेछ। परिवारमा पनि खुसियाली छाउन सक्ने ग्रह गोचर रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ धार्मिक कर्म पुरा गरेर मात्रै गर्नुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। सङ्कट आइलाग्न सक्ने ग्रह गोचर रहेको छ। व्यवहारिक काममा यात्रा गर्नुपर्ने हुन सक्छ। गरिरहेको काममा पनि निकै धेरै कडा मेहनत गर्नुपर्नेछ। नयाँ काम र लगानीका लागि समय उचित रहेको छैन। स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले आज तपाईँको खानपानमा विशेष ध्यान जान आवश्यक छ। पारिवारिक जीवनमा असमझदारी हुन सक्छ। पढाइ लेखाइमा पनि मन नलाग्न सक्छ। यात्रा सकभर नगर्नुहोला। आर्थिक कारोबार पनि आज तपाईँको हातबाट गर्दै नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ धार्मिक कर्म पुरा गरेर गर्नुहोला। खानपानमा भने विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि भने समय राम्रो रहनेछ। नयाँ काम सुरु गर्ने दिन रहेको छ। व्यापारबाट धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्नेछन्। नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि हासिल हुनेछ। रोकिएका काम पुनः सुचारू गर्न सकिने दिन आज रहेको छ। विगतमा दिएको सापटी आज फिर्ता हुन सक्ने भएकाले तपाईँको मन प्रफुल्लित हुनेछन्। फसेको धन आएको अनुभूति हुनेछ। आर्थिक कुराले घरमा तनाव बढ्नेछ। दिनमा 2 बजेपछि तपाईँ त्यसमा सतर्क हुनुपर्नेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको सायद विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले आज उत्तर बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ, नगरी नहुनेछ भने विभिन्न धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारी यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:35 देखि 7:54 रोग बेला रहनेछ। बिहानमा 7:54 देखि 9:13 उद्योग बेला रहनेछ। बिहानमा 9:13 देखि 10:32 चर बेला रहनेछ। बिहानमा 10:32 देखि 11:51 लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 11:51 देखि दिनमा 1:11 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। दिनमा 1:11 देखि 2:30 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 2:30 देखि 3:49 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:49 देखि साँझ 5:08 समय रोग बेला रहनेछ। यस्तै शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:08 देखि 6:49 उद्योग बेला रहनेछ। साँझमा 6:49 देखि 8:30 चर बेला रहनेछ। रातिमा 8:30 देखि 10:41 लाभ बेला रहनेछ। राति 10:41 देखि 11:51 अमृत बेला रहनेछ। राति 11:52 देखि 1:33 काल बेला रहनेछ। राति 1:33 देखि 3:14 शुभ बेला रहनेछ। राति 3:14 देखि 5:55 उद्योग बेला रहनेछ भने रातिमा 4:55 देखि भोलि बिहानमा 6:36 समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसरी जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। त्यसैले यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।